नमस्कार साथीहरू, आज माघ 24 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड सेक्टर फाइनान्स सेक्टरको सेकेन्ड क्वार्टरको विभिन्न कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी गुडविल फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ र यो साता बजार कस्तो रह्यो र आउने साता बजारको अवस्था के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा साप्ताहिक रूपमा नेप्सेको विश्लेषण, सेकेन्ड क्वार्टरमा फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनान्स कम्पनीहरूको वित्तीय अवस्था र गुडविल फाइनान्स कम्पनीको टेक्निकल अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो हामीले तपाईहरु समक्ष प्रस्तुत गरेका छौँ। भिडियो हेरेर साथ दिनुहोला र आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, साप्ताहिक रूपमा नेप्सेलाई एनालाइसिस गर्दा नेप्सेको यो साता यस्तो प्रकारको ड्रागन फ्लाई डोजी क्यान्डल 5.35 अङ्कले घटेर एउटा ब्रेकआउट पछि रिटेस्ट गर्ने सन्दर्भमा एउटा strong dragon fly doji candle formation गरेर बन्द दिन सफल भएको छ, जुन क्यान्डलले माथि लान सक्ने सम्भावना प्रबल हुन्छ। गत साता पनि झिनो अङ्कले बजार घटेको थियो, जम्मा 0.56 अङ्कले घटेको थियो। यो साता 5.35 अङ्कले एउटा सपोर्ट जोनमा आएर बजारले चाहिँ घटाइदिँदै dragon fly doji candle formation गरेर रिभर्सल क्यान्डल फर्मेसन गरेर अगाडि बढ्न तर्खर गरेको कि जस्तो अवस्था देखिन्छ। हामीले यो हाईबाट यहाँसम्म एउटा लो लगाइसकेपछि यसले के बनायो त भन्दा विकको चार्टबाट हेर्दाखेरि एउटा हाई बनायो अनि लो बनायो, हायर हाई हायर लो बनाएर विकको चार्टमा पनि यो अगाडि बढ्दै गरेको अवस्था हो कि भन्ने देखिन्छ। अब आउने साता कम्तीमा बजारले 2750 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजारको यात्रा 2925 देखि 3050 सम्मको यात्राले तय गर्न सक्छ। किन भन्नुहुन्छ भने यहाँ पनि त्यहीँ ठोकिएर झरेको थियो, यो क्यान्डल पनि त्यहीँ ठोकिएर झरेको थियो, यो क्यान्डल पनि त्यहीँ तिनवटा क्यान्डल सङ्घर्ष गरेका थिए, यता पनि त्यही एरियाबाट खसेको थियो र गत बुलमा माथि जाने क्रममा यहाँ लगातार 3 हप्तासम्म सङ्घर्ष गरेर ब्रेकआउट गरेर माथि गएको थियो। एक एरिया, दोस्रो एरिया, तेस्रो एरिया, चौथो एरिया, पाँचौँ एरिया, 5 पटकसम्म यो एरियामा गएर साप्ताहिक रूपमा बजार खसेको छ। त्यसकारण 2925 देखि 3050 को यात्रा बजारले तय गर्न सक्ने सम्भावना बढेर गएको छ। अब धमाधम नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट पस्कँदै जानेछन्। बैंक तथा वित्तीय संस्थाहरूले पस्किसकेका छन्। फर्स्ट क्वार्टरको भन्दा रिपोर्ट सुधारिएर आएको छ। अब हाइड्रो सेक्टरको, अदर सेक्टरको, म्यानुफ्याक्चरिङ, होटेल एन्ड टुरिज्म लगायतका सेक्टरहरूको धमाधम रिपोर्ट आउँदाखेरि त्यो रिपोर्टले बजारलाई तान्न सक्ने अवस्था रहन सक्छ। देशमा चुनावी माहौल बन्दै गइराखेको छ। चुनावी वर्षहरूमा बजार बुम बुम भएको पनि हामीले विगत वर्षहरूमा पाउँछौँ। चुनाव पछाडि के हुन्छ, कस्तो सरकार बन्छ, त्यो कुराले असर गर्छ, तर चुनावभन्दा अगाडि बजार बढेको अवस्था हामीले विगतमा पनि पाएका छौँ। त्यसकारण अहिलेको यो अवस्थामा यो एरियालाई तोडेर बजार यो एरियासम्म जान्छ कि भनेर आशा गर्न सकिन्छ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि त्यतैतिर छ। यदि तल आयो भने यही सपोर्टको लाइनमा सपोर्ट लिन सक्छ। फिबोनाचीको एकदम strong golden ratio point 0.618 पनि त्यही लेभलमा छ, जुन 2684.61 मा थियो, त्यो लेभलभन्दा माथि गएर बजारले बन्द दिन सफल भएको छ। 2708.70 मा गएर यो हप्ता बजारले बन्द दिएको छ। यसबाट अब यो गोल्डन रेसियो पोइन्टलाई ब्रेकआउट गरिसकेपछि रिटेस्ट गरेर माथि जान खोजेको कि जस्तो अवस्था देखिन्छ। अब आउने साता है, आज यो हप्ताको हाई 2719.62 र गत हप्ताको हाई 2788लाई तोड्न सफल भयो भने बजार 2925 देखि 3050 सम्मको यात्रामा लम्कन सक्ने अवस्था रहन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर झऱ्यो भने यतातिर एउटा 2570तिर एउटा सपोर्ट छ, त्यहाँभन्दा तल आयो भने बल्ल स्ट्रङ सपोर्ट भनेको यो हुन सक्छ। तर अब हामीले यसलाई सपोर्ट मान्दा हुन्छ, किन भन्दा यहाँबाट धेरै समय क्यान्डलहरूले सपोर्ट लिएर उठेको थियो, यहाँ पनि सपोर्ट लिएको थियो। यो एरिया भनेको कति हुन सक्छ भन्नुहुन्छ भने 2580, 2515देखि 2580को एरिया हाम्रो चाहिँ के हुनसक्छ त भन्दाखेरि अबको सपोर्ट हुनसक्छ भन्ने कुरा हामीले यो विश्लेषणबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। अबको सपोर्ट यो हो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल झऱ्यो भने सपोर्ट यो हुन्छ। तर जहाँसम्म लाग्छ यही 2685देखि 2750को एरियाबाट बजार माथि जान सक्ने सम्भावना प्रबल बढेर गएको छ। किन भन्दा अस्ति बिहिबारबाट बजारमा एउटा चार्मिङ देखिएको छ, पिभोटको बेसलाइन भन्दा अझै तल छ बजार। यो साता बेसलाइन भन्दा माथि क्लोजिङ दिन सफल भयो, बुलिस क्यान्डल सहित क्लोजिङ दिन सफल भयो भने बजार यो R1 पनि यतै पर्दो रहेछ, 2951, 2925देखि 3050को यात्रामा लम्कन सक्ने सम्भावना रहन्छ। EMA 100 days पनि यो लेभलमा पर्दो रहेछ, यो एरियामा। यसबाट स्ट्रङ सपोर्ट छ भनेर हामीले बुझ्न सकिन्छ। गत साता र यो साता अलि सेलिङको भोल्युम देखिन्छ, तर सेलिङ भन्दा पनि यो साता त बाइङ नै थियो अन्तिममा। र यो हप्ताभन्दा यो हप्ता भोल्युम ड्राई बनेको छ। जम्मा यो हप्ता भोल्युम कति परेछ त भन्दाखेरि 44 अरब 40 करोडको मात्र भोल्युम परेको छ, जबकि गत साता 69 करोडभन्दा माथिको भोल्युम परेको थियो। यो भोल्युममा यो चुकुलले प्रमोटर सेयरको कारोबारको भोल्युम देखाउँदैन, यो चाहिँ इक्विटी सेयरको मात्रै भोल्युम हो भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तो अवस्था साप्ताहिक रूपमा बजारको विश्लेषण गर्दा देखिन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। र यो साता सबभन्दा बढी एकुमुलेसन भएका टप 10 कम्पनी र डिस्ट्रिब्युसन भएका टप 10 कम्पनीको बारेमा पनि जानकारी गराउन चाहन्छु। एकेजिसिएल भन्ने कम्पनी 58ले यो हप्ता 10,56,000 कित्ता किनेछ। राधी 2,25,000 कित्ता 81ले, एनआरएन 58ले 1,17,000, युएनएचपिएल 62ले 3,56,000, पिपिएल 28ले 4,51,000, सिद्धार्थ ब्याङ्क 44ले 3,38,000, एसवाई प्यानल नयाँ जेएनजी स्टक पनि व्यापक एकुमुलेसन गरेको रहेछ 77ले 59.93 के, एनआरएन 66.97 के 64ले, राधी अर्को 34ले पनि मजाले एकुमुलेसन गरेको रहेछ। बुद्धभूमि पनि 58ले एकुमुलेसन गरेको रहेछ। सबै हाइड्रो पावर कम्पनी एनआरएन र एसवाई प्यानल बाहेक बाँकी सबै हाइड्रो पावर कम्पनी यो हप्ता व्यापक रूपमा एकुमुलेसन गरिएको रहेछ भने युनाइटेड मोदी 62ले व्यापक रूपमा बेचेको रहेछ 2,59,000 किता, एसवाई प्यानल 58ले बेचेको रहेछ, अहिले चाहिँ बढी बेचेको रहेछ। पिपिपिएल 44ले, राधी 66ले, एमएलबिबिएल 58ले, हिमालयन पावर पार्टनर 58, लुम्बिनी 58, ग्रिन भेन्चर 58, एनआरआइसी 58, एनएमआइसी 58, 58ले व्यापक रूपमा धेरैजसो कम्पनी यो साता बेचेको रहेछ भन्ने कुरा यो विकली एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा तपाईँलाई यो चुकुलबाट जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, मेरो लगानीलाई सब्सक्राइब गर्ने हो भने मेरो लगानीको त्यो फन्डामेन्टलको तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। चुकुललाई सब्सक्राइब गर्ने हो भने तपाईँले यहाँ गएर यो प्राइसिङमा गएर कुन प्याकेज लिने हो त्यही प्याकेजमा टक्क हान्नुहोस्। डायमन्ड प्लस लिने हो, यो 1 इयरको प्याकेज बेस्ट प्याकेज छ, हाम्रो कोड हान्ने हो भने तपाईँले 20% प्रत्येक प्रडक्टमा छुट पाउनुहुन्छ। 22,222 को 17,777 ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले फाइनान्स सेक्टरको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ भन्ने बारेमा पनि जानकारी गराउन खोज्दैछौँ। अहिले प्राइसको सबभन्दा हाई चाहिँ मन्जुश्री रहेछ 811, आइसिएफसी 661 रहेछ, एनएफएस 659 रहेछ, गुडविल फाइनान्स 657.3 रहेछ, त्यसै गरी मल्टिपर्पोज 657, एसआइएफसी 627.9। सबभन्दा महँगो चाहिँ मन्जुश्री रहेछ, अरू सबै 600 भन्दा माथि भएका टप प्राइस भएका कम्पनीहरू यी देखियो भने सबभन्दा सस्तो चाहिँ पोखरा फाइनान्स, त्यस्तै गरी यो समृद्धि, जेएफएल, आरएफएल, प्रोग्रेसिभ यी कम्पनीहरू अलि सस्ता रहेछन् भने पेड अप क्यापिटलमा सबभन्दा बढी पेड अप क्यापिटल भएको मन्जुश्री फाइनान्स रहेछ। ती 1 अरब 35 करोड 15 लाख 52 हजार भन्दा माथि यसको चुक्ता पुँजी रहेछ। आइसिएफसीको 1 अरब 18 करोड 34 लाख 70 हजार रहेछ। त्यसै गरी रिलायन्सको चाहिँ 1 अरब 12 करोड 14 लाख 52 हजार रहेछ। पोखरा फाइनान्सको 1 अरब 8 करोड 2 लाख 8 करोड 25 लाख 56 हजार रहेछ। त्यस्तै गरी गुहेश्वरीको 1 अरब 1 करोड 21 लाख 76 हजार र एसआइएफसीको 1 अरब पुँजी रहेछ। सबभन्दा बढी पुँजी भएका कम्पनीहरू टप 5 टप 6 मा यी पऱ्यो भने 1 नम्बरमा मञ्जुश्री रहेछ र सबभन्दा कम पुँजी भएको यो मल्टिपर्पज 61 करोड, यो जानकी 69 करोड, एनएफएस 77 करोड, एसएफसिएल 81 करोड, त्यसै गरी प्रोग्रेसिभ छ 84 करोड र यो गोर्खा फाइनान्स 86 करोड पुँजी रहेछ। पुँजी कम भएका कम्पनीहरू यी देखिए। पुँजी हाई भएका कम्पनीहरू अलिकति बढी सप्लाई भएका कम्पनी मानिन्छ र त्यही अनुसारको व्यापार व्यवसाय गर्न सफल भएका छन्, नेट प्रफिट इपिएस मेन्टेन गरेका छन् भने फेरि तिनै कम्पनी बेस्ट मानिन्छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको फेरि रिजर्भ हो। रिजर्भमा सबभन्दा स्ट्रङ कम्पनी गुडविल फाइनान्स छ, जसको पुँजी जम्मा 94 करोड छ, तर 1 अरब 48 करोड 21 लाख 24 हजार भन्दा बढी यसको रिजर्भ छ। रिजर्भमा जति मजबुत कम्पनीको रूपमा आफूलाई गुडविल फाइनान्सले उभ्याउन सफल भएको रहेछ। मञ्जुश्रीको पेड अप क्यापिटल भन्दा कम छ रिजर्भ, 1 अरब 1 करोड 76 लाख 36 हजार छ। आइसिएफसीको 83 करोड 7 लाख 13 हजार, गुहेश्वरीको जम्मा 65 करोड 45 लाख 43 हजार, त्यसै गरी यो गोर्खा फाइनान्सको 42 करोड 22 लाख 78 हजार, एसआइएफसीको 36 करोड 24 लाख 55 हजार। टप 6 रिजर्भ हाई भएका कम्पनीहरू देखिए भने यी नेगेटिभ भएका कम्पनीहरूबाट हामीले कुनै पनि डिभिडेन्डको आशा गर्न हुँदैन। यो जानकी फाइनान्स, एसएफसिएल, पोखरा फाइनान्स, त्यस्तै गरी प्रोग्रेस, यी चारवटा कम्पनीको रिजर्भ नेगेटिभ रहेछ। फन्डामेन्टलमा एकदमै कमजोर कम्पनी देखियो भने बेस्ट फाइनान्स एकदमै कम रिजर्भ, त्यस्तै गरी मल्टिपर्पजको पनि कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको खुद नाफा हो। नेट प्रफिटमा पोखरा फाइनान्सले यसपालि सबभन्दा बढी नाफा आर्जन गर्न सफल भएको रहेछ, तर रिजर्भ चाहिँ यसको नेगेटिभ छ। यसले 23 करोड 38 लाख 28 हजार नाफा गर्न सफल भयो, जुन नाफा एनपिएल चाहिँ जुन प्रोभिजन गरेको थियो त्यो प्रोभिजन रिकभर भएर भएको नाफा हुनसक्छ, त्यसकारण यसको नाफा भत्तै बढेको हुनसक्छ व्यापार व्यवसाय भन्दा पनि। व्यापार व्यवसायबाट नाफा गर्ने कम्पनीमा मञ्जुश्री हो, जसको 13 करोड 53 लाख 78 हजार छ। त्यसै गरी गुडविल 11 करोड 17 लाख 8 हजार यसको नाफा छ, दोस्रो हाइएस्ट नाफा गर्नेमा यो प्रोग्रेसिभ के अरे पोखरा फाइक। त्यसै गरी अर्को गोर्खा रहेछ 6 करोड 16 लाख 57 हजार, सिएफसिएल 3 करोड 91 लाख 91 हजार, आइसिएफसी 3 करोड 20 लाख, यिनीहरूको नाफा टपमा रहेछन्। नाफा नेगेटिभ हुनेमा एनएफएस, प्रोग्रेसिभ, जेएफएल र सबभन्दा कम नाफा गर्नेमा जम्मा 11 लाख 69 हजार यो एसएफसिएल, आरएफएल, एमपिएल लगायतका नाफा का कम्पनीहरूको नाफा एकदमै कम रहेछ भने अब अर्निङ पर सेयरमा यसले जुन एनपिएल रिकभर गरेको हुनाले नाफा वात्तै बढ्दा यसको इपिएस एकदमै राम्रो देखिएको छ, 43.2 यसको चाहिँ इपिएस छ, यो एकदमै बेस्ट हो। तर यसको रिजर्भ नेगेटिभ छ फेरि, अब रिजर्भबाटै हामीले डिभिडेन्ड पाउने हो। त्यस पछाडि एकदमै राम्रो रिजर्भ पनि एक नम्बर भएको, नाफा दोस्रो तेस्रो नम्बरमा बढी आर्जन गर्न सफल भएको, मूल्य पनि अलिक कमै भएको मञ्जुश्रीको भन्दा यो गुडविल फाइनान्स कम्पनीको इपिएस 23.61 रहेछ। दोस्रो हाइएस्ट इपिएस हुने, 20 भन्दा माथि इपिएस हुनेमा यो कम्पनी रहेछ। मञ्जुश्रीको 20 र 20 भन्दा तल हुने गोर्खा, सिएफसिएल, आइसिएफसीका इपिएस 20 भन्दा तल, कसैको 10 भन्दा तल रहेछन्। नेगेटिभ इपिएस हुने एनएफएस, अब यो कम्पनीको इपिएस चाहिँ नेगेटिभ छ, नेट प्रफिट पनि नेगेटिभ छ। प्रोग्रेसिभ, जेएफएल यिनीहरूको नेगेटिभ छ भने सबभन्दा कम इपिएस हुनेमा एसएफसिएल रहेछ। त्यसै गरी आरएफएल यी कम्पनी एकदमै कमजोर देखियो भने अब पी बाट हेर्दाखेरि सबभन्दा सस्तो कम्पनी यो पिइएफएल भनेको पोखरा फाइनान्स, किनभने त्यसले नाफा वात्तै बढाएको हुनाले पिई कम छ, अन्डर भ्यालुमा देखिन्छ, तर फन्डामेन्टलमा यसको रिजर्भ पनि नेगेटिभ छ, डिस्ट्रिब्युटेबल प्रफिट पनि पक्कै नेगेटिभ होला। त्यस पछाडि पी एकदमै अन्डर भ्यालु भएको रियल भ्यालु भनौँ न, फाइनान्सको यति पी भनेको स्वाभाविक हो, 27.84 मा गुडविल देखियो, त्यसै गरी मञ्जुश्री देखियो र पी हाइएस्ट हुनेमा आरएलएफएल जसको 1477 एकदम म्याक्सिमम हाइएस्ट पी छ, एकदमै ओभरबाउट छ, सट्टेबाज छ भनेर बुझिन्छ। एसएफसिएल, एसआइएफसी, त्यस्तै गरी यो मल्टिपर्पज यिनीहरूको पी एकदम मस्ट एकदमै हाइएस्ट रहेछ भने प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा सस्तो चाहिँ यही गुडविलै रहेछ। पिईबाट पनि सस्तो, अर्को चाहिँ प्राइस बुक भ्यालु रेसियोबाट पनि सस्तो, रिजर्भ पनि एक नम्बर, नाफा तेस्रो नम्बरमा, इपिएस दोस्रो नम्बर, बेस्ट कम्पनी अहिले फन्डामेन्टलमा गुडविल देखियो जसको पिबिबी रेसियो 2.56 छ, त्यसै गरी गुहेश्वरीको 2.88 छ। यी दुईटा पिबिबी बिलो 3 हुने कम्पनीमा रहेछ, नेगेटिभ भएको राम्रो मानिँदैन। आइसिएफसी 3.88, त्यसै गरी यो गोर्खा 3.9, आरएफएल 4.09। अब कम प्राइस बुक भ्यालु रेसियो भएका कम्पनीहरू र बढी 3 भन्दा धेरै माथि भएका एसएफसिएल, प्रोग्रेसिभ, त्यसै गरी यो मल्टिपर्पज, एनएफएस, सिएफसिएल यिनीहरूको चाहिँ प्राइस बुक भ्यालु रेसियोबाट ओभर भ्यालु रहेछ बजारमा भन्ने बुझ्न सकिन्छ भने रिटर्न अन इक्विटीबाट सबभन्दा बढी आरओई पोखरा फाइनेन्सको देखियो, किनभने यसले नाफा वात्तै बढाएको छ यो क्वार्टरमा। त्यसै गरी मञ्जुश्री 11.43, यसको त 55.23 छ। अब भएर मात्रै के गर्ने, यसले बोनस दिन पाउँदैन। त्यस्तै गरी यसको गोर्खा फाइनेन्सको 9.56 रहेछ। जिएफसिएल यसमा पनि तपाईँको चौथो नम्बरमा पर्न सफल भयो गुडविल। सिएफसिएल, बिएफसिएल लगायतका कम्पनीहरूको आरओई बेस 6 भित्र पऱ्यो भने नेगेटिभ आरओई भएको जेएफएल, एनएफएस, प्रोग्रेसिभ, आरएफएलको एकदमै कम छ, यिनीहरू एकदमै कमजोर देखियो भने एनपिएल सबभन्दा कम भएको कम्पनी फेरि आइसिएफसी रहेछ, 3.51, 5% भन्दा बिलो भएको राम्रो भनेर हामीले पढ्छौँ, यसको 3.51 रहेछ। मञ्जुश्री 3.64, एसआइएफसीको 3.83, तर गुडविल फाइनेन्स कम्पनीको अरू सबै इन्डिकेटर एकदम बेस्ट देखिए। यो एनपिएल भने अझै पनि यसको 5% भन्दा माथि 6.7 रहेछ। त्यसै गरी गुहेश्वरीको 6.94, प्रोग्रेसिभको 7.39, सबभन्दा बेस्ट चाहिँ यी तिनवटा कम्पनी देखिए एनपिएलबाट। अब एनपिएल सबभन्दा हाई हुनेमा फेरि जानकी रहेछ, 55.2 छ, पोखराको 25.1, यसको पहिला 40 जति थियो, त्यही एनपिएल घटाउँदाखेरि यसको नाफा वात्तै बढेको। यो नाफा नन अपरेटिङ प्रफिट हो भनेर बुझ्नु होला, यसले व्यापारबाट बढाएको नाफा चाहिँ होइन। त्यसै गरी अर्को जियुएफएल भनेको गोर्खा फाइनेन्सको 17.46 एनपिएल रहेछ, एनएफएसको 16.73, सिएफसिएलको 14.18, सब यी फाइनेन्सहरूको एनपिएल 5% भन्दा एबोभ छ। जुन कम्पनीको एनपिएल 5% भन्दा माथि हुन्छ ती कम्पनीले बोनस दिन पाउँदैन भन्ने राष्ट्र ब्याङ्कको रुल छ भने अब बुक भ्यालुबाट हेर्दाखेरि सबभन्दा बेस्ट गुड भ्यालु भएको फेरि यही गुडविलै छ, 256.65 भनेको ज्यादै राम्रो गुडविलको बुक भ्यालु छ। त्यस पछाडि मञ्जुश्रीको 175.29 रहेछ, आइसिएफसीको 170.9, जिएमएफएलआईको चाहिँ 164.67 रहेछ, जियुएफएलको 148.65 र एसआइएफसीको 136.25 टप गुडविल भएका कम्पनीहरू। जेएफएलको माइनस, बुक भ्यालु नै माइनस, यस्तो बिजोग छ यो कम्पनीको। एसएफसिएलको 59.96, प्रोग्रेसिभको 73.93, पोखरा फाइनेन्स जसको नाफा इपिएस रिटर्न एकदम हाई देखाएको छ तर बुक भ्यालु 100 भन्दा बिलो छ, 100 भन्दा तल भएको कम्पनी राम्रो मानिँदैन। बिएफसीको 107.3 छ, आरएफएलको 112.3 छ। 1 2 3 4वटा कम्पनीको त बुक भ्यालु 100 भन्दा कम र एउटा त अझ नेगेटिभ बुक भ्यालु भएको कम्पनीमा पर्दो रहेछ भन्ने कुरा यो इन्डिकेटरबाट जानकारी गराउन चाहे। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर, लगानीकर्ताको आँखाबाट आँखा लगाउनु पर्ने इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। त्यसमा सबभन्दा बेस्ट चाहिँ यो मञ्जुश्रीको देखियो, 23 करोड 56 लाख 20 हजार यसले बाँड्न मिल्ने नाफा बनाएर बसेको रहेछ सेकेन्ड क्वार्टरसम्म। त्यसै गरी मल्टिपर्पजको चाहिँ जम्मा 78,34,000 रहेछ, एसआइएफसीको नेगेटिभ, यिनीहरूको सबको नेगेटिभ रहेछ। डिस्ट्रिब्युटेबल प्रफिट बाँड्न मिल्ने दुईटा कम्पनीको मात्रै देखियो भने अरू सबको नेगेटिभ रहेछ। कुनै पनि कम्पनीले सेकेन्ड क्वार्टरसम्म बाँड्न मिल्ने नाफा बढाएर पोजिटिभ बनाएर बस्न सफल भएका रहन्छन् भने अर्को डिस्ट्रिब्युटेबल इपिएसबाट हेर्दाखेरि सबभन्दा बढी डिभिडेन्ड दिन सक्ने मञ्जुश्री रहेछ 17.43, त्यस्तै गरी मल्टिपर्पज 1.28, यी दुईटाले मात्रै सेकेन्ड क्वार्टरलाई आधार मान्दा डिभिडेन्ड दिन सक्ने रहेछन्। अरू कुनै पनि कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस पोजिटिभ रहन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी हरेक इन्डिकेटरबाट हेर्दाखेरि अहिले सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि सबभन्दा बेस्ट हरेक इन्डिकेटरमा गुडविल फाइनेन्स देखियो, तर त्यसका दुईटा कमजोरी देखियो, एउटा डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ रहेछ, अर्को डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ रहेछ। अब फोर्थ क्वार्टरसम्म राम्रो प्रगति गर्ला। अर्को एनपिएल अलिकति हाई रहेछ 5% भन्दा माथि, त्यसलाई मैले 2 नम्बरमा राख्न चाहेँ। यो फाइनेन्स कम्पनीका टप कम्पनीहरूमा एमफिललाई 1 नम्बरमा, गुडविल फाइनेन्सलाई दोस्रो नम्बरमा, तेस्रो नम्बरमा मैले आइसिएफसी भन्ने कम्पनीलाई राख्न चाहेँ भने सबभन्दा कमजोर कम्पनी तपाईँको यो एनएफएस, त्यसै गरी पिआरओएफएल, जिएफएल, एसएफसिएल लगायतका कम्पनीहरू एकदमै कमजोर देखिए भन्ने हाम्रो निष्कर्ष रह्यो। यो डेटा एनालाइटिक्स लगायतका प्रोडक्टहरू तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि फाइनान्स सेक्टरलाई विकली रूपमा विश्लेषण गर्दा यो यहाँबाट लगातार 4 हप्ता बढेको यो सेक्टर एउटा रेसिस्टेन्ट जोनमा गएर नन ट्रेडिङ जोन 0.236 23.6%मा ठोकिएर यो दिन यस्तो प्रकारको एउटा सुटिङ स्टार क्यान्डल बनाएछ रेसिस्टेन्टमा ठोकिएर। यो हप्ता चाहिँ स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। अब यो क्यान्डलको हाई भन्दा माथि 2588 भन्दा माथि गएर अब भोलिबाट सुरु हुने हप्तामा फाइनान्स सेक्टरले क्लोजिङ दिन सफल भयो भने यो एरियालाई तोडेर माथि जान सक्ने सम्भावना हुन्छ। 2605देखि 2745को एरियामा यसको रेसिस्टेन्स छ, जहाँ 0.236 पनि छ र 2535मा यसले क्लोजिङ दिएको छ। र यो हामीले किन ल्यायौँ त भन्दा यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, त्यो एरियालाई हामीले आधार मानेका थियौँ। फिबोनाचीबाट हेर्दाखेरि 0.236को पोइन्ट पनि त्यहीँ पर्दो रहेछ। त्यही भएर यसको रेसिस्टेन्स जोन हामीले यो मान्यौँ भने सपोर्ट त यही नै हो। 2135देखि 2290 एकदम स्ट्रङ सपोर्ट हो। यही सपोर्टबाट यो उठेर अगाडि बढेको थियो। यदि यो लेभललाई ब्रेकआउट गर्न सफल भयो भने 3260देखि 3365सम्म फाइनान्स सेक्टर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। फाइनान्स सेक्टरमा यो हप्ता चाहिँ अलिक बढी सेलिङ भएको थियो, तर यो हप्ता त्यति आक्रामक सेलिङ त छैन, तर एभरेज भोल्युमभन्दा माथिकै भोल्युमसहित सेलिङ छ। स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा त्यही लेभलमा 2591तिर यसले रेसिस्टेन्ट देखाएको छ, अर्को 2768तिर रेसिस्टेन्ट देखाएको छ भन्ने कुरा मैले यो फाइनान्स सेक्टरको बारेमा टेक्निकलबाट जानकारी गराइसकेपछि यस मध्येबाट हामीले एउटा बेस्ट फन्डामेन्टलिस्ट कम्पनीको पनि टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो गुडविल फाइनान्स कम्पनी, यो गुडविलले यहाँबाट एउटा र्याली समात्दै यसले चाहिँ हाई कति बनाएछ त भन्दा यसपालिको लेटेस्ट हाई 738सम्म पुगेर त्यहाँबाट खसेर अहिले एउटा स्ट्रङ सपोर्ट जोन 650देखि 670को लेभल, जहाँ 0.618 पनि पर्दो रहेछ, त्योभन्दा तल गएर 50%को रिट्रेस गरेर अब माथि जान खोजेको कि जस्तो देखिन्छ। दुई दिनसम्म यसले इन्भर्टेड ह्यामर क्यान्डल, यो पनि यो दिन रेड इन्भर्टेड ह्यामर क्यान्डल, यो दिन चाहिँ green inverted hammer candle formation गरेको रहेछ सपोर्ट जोनमा आएर। यसको स्ट्रङ सपोर्ट भनेको 650देखि 670मा देखिन्छ, जुन लेभलमा धेरै समयसम्म यसले धेरै क्यान्डलहरूले सपोर्ट लिन खोजेको अवस्था देखिन्छ र अब रिभर्सल क्यान्डलहरू फर्मेसन भएका छन् र अन्तिम दिन 657.30मा गएर यसले क्लोजिङ दिएको रहेछ। अब आउने साता यो लेभलबाट उठ्यो भने यसको रेसिस्टेन्स तपाईँले 730देखि 755 मान्नु होला। यहाँ बाई गर्दै हुनुहुन्छ भने यो लेभलमा चाहिँ सेल गर्नको लागि विचार गर्नुपर्ने हुन्छ, किन भन्दा यो लेभल एकदम स्ट्रङ के छ भन्दा यतातिरको रेसिस्टेन्स, यता ब्रेकआउट पछि तपाईँको सपोर्ट, यतातिरको रेसिस्टेन्स अनि सपोर्ट, सपोर्ट यो विगत भयो। अहिले वर्तमानमा पनि यहाँनिर धेरै समय ठोकिएर तल झरेको, अहिले पनि त्यहीँ ठोकिएर एक दिन ठोकियो तल आयो, फेरि माथि गएर बाउन्स ब्याक दिएर जाँदाखेरि त्यसलाई रिटेस्ट गरेर फेरि झरेको छ। अब जाँदाखेरि पक्कै पनि यसलाई ब्रेकआउट गर्ला। यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा चाहिँ 865देखि 900सम्मको रहन सक्छ, जहाँ 1.618 पनि छ, यो क्यान्डलहरूको रेसिस्टेन्स छ, यो क्यान्डलको रेसिस्टेन्स छ, यता सपोर्ट देखिन्छ। तर त्योभन्दा अगाडि यदि भोलिबाट यो लेभलबाट यो फन्डामेन्टल्स धेरै इन्डिकेटरमा फन्डामेन्टलमा एकदम बेस्ट देखियो, तपाईँको रिजर्भ त ज्यादै राम्रो रहेछ, इपिएस पनि राम्रो छ, नेट प्रफिट पनि राम्रो छ, यो लेभलबाट यो उठ्यो भने तपाईँले यहाँ किन्दै हुनुहुन्छ 650, 55, 60, 70तिर किन्दै हुनुहुन्छ भने तपाईँले टार्गेट कति राख्नुहोस् भन्दा 730देखि 755को टार्गेट राख्नु होला। त्यो टार्गेटलाई यसपालि चाहिँ मिट गर्न सक्छ, किन भन्दा यहाँबाट अब यो फर्कन खोज्दै गरेको अवस्था देखिन्छ र यो लेभलबाट फर्केपछि यसको यात्रा यहाँसम्म हुन सक्छ। यता बाई गर्नुभएको छ भने यहाँको प्रफिटको रेन्ज राख्नु होला। यदि 650 अझ 640 भन्दा बिलो गयो भने स्टप लस हान्नुपर्ने हुन्छ, किन भन्दा यहाँ 50%को रिट्रेसभन्दा तल गयो भने 555देखि 615सम्म आउन सक्छ, 595देखि। त्यही भएर यो लेभलमा एकदमै ध्यान दिनु होला। यो पोइन्ट फिबोनाचीको 50% स्टप लसको पोइन्ट हो, प्रफिट बुकको पोइन्ट 730देखि 755 हो। लास्ट दिन पनि रिभर्सल क्यान्डल इन्भर्टेड ह्यामर बनाएको छ, सेकेन्ड लास्ट पनि रेड इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब भोल्युमबाट हेर्दाखेरि भोल्युम यतातिर बाइङको थियो, तर यता आइसकेपछि भोल्युम एकदमै कम कम परेको छ, ड्राई छ। 3 दिन लगातार सेलिङको भोल्युम परेपछि अन्तिम दिन चाहिँ बाइङको भोल्युम छ, तर आक्रामक बाइङ छैन।
बिग फिसरहरू अहिले छिरिसकेका छैनन् यो कम्पनीमा भन्ने बुझ्न सकिन्छ, किनभने फाइनान्स सेक्टर चलेपछि यो कम्पनी पनि चल्ने हो। पिभोटको बेस लाइन 663.73 मा रहेछ। भोलि कम्तीमा 670 भन्दा माथि बन्द दिन सफल भयो भने यो R1 पनि त्यही रहेछ, फेरि 749.27मा यही लेभलमा R1 पिभोटको रेसिस्टेन्स 1 पनि रहेछ। पिभोटले पनि एकदमै काम गरेको हुन्छ। सुपर ट्रेनले यता सेल दिएपछि अहिलेसम्म बाई दिएको रहन्छ, सुपर ट्रेनले बाई पनि दिनु पर्यो। EMA 100 days भन्दा माथि नै छ, मुभिङ एभरेज भन्दा पनि माथि छ, 100 दिनको मुभिङ एभरेज भन्दा पनि माथि छ। सपोर्ट रेसिस्टेन्स चुकुलको पनि त्यही 738देखि 748मा चुकुलले पनि यसले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स भने अलि तलै 600तिर देखाएको अवस्था देखिन्छ। ट्रेन यस्तो प्रकारको फर्मेसन गरेको छ। यस्तो अवस्था यो गुडविल फाइनान्स कम्पनीको टेक्निकलबाट छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्नु, निर्णय आफै गर्ने हो। अहिले बाई जोनमा छ, रिभर्सल क्यान्डल बनेको छ, यो लेभलमा बाई गर्न सक्नुहुन्छ। बाई सिग्नल एकदम भोल्युमसहित भोलि 670 भन्दा माथि भयो भने इन्ट्री गर्नुहोला र 730देखि 755को पहिलो टार्गेट राख्नुहोला भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विकली वाइज रूपमा विश्लेषण गरेको भिडियो, यो हप्ता एकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरूको बारेमा, फाइनान्स सेक्टरको फन्डामेन्टल र टेक्निकल अवस्था र फाइनान्स सेक्टरको महत्त्वपूर्ण फन्डामेन्टलिस्ट कम्पनी गुडविल फाइनान्सको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा हामीले यस्तै प्रकारको सेक्टर वाइज क्वार्टरली रिपोर्टहरूको भिडियो पनि पस्कँदै जानेछौँ। तपाईँहरूको अनुरोधलाई मध्यनजर राख्दै भन्ने कुरा गर्न चाहन्छु। र हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न खोजिराख्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ मोटिभेसन हुनेछ, तपाईँहरूलाई केही पनि घाटा हुने छैन भनेर हामीले बार बार भनेका छौँ। बेल बटनमा पनि क्लिक गर्नुहोस्। यहाँ हामीले विभिन्न सामाजिक सञ्जालका लिङ्कहरू राखिदिएका छौँ। फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा आएर हामीसँग सेयरका कुरा गर्न चाहनुहुन्छ भने यी लिङ्कहरू खोल्नुहोस् अनि फलो गर्नुहोस्। म्यासेन्जरमा, टिकटकको म्यासेजमा, इन्स्टाग्रामको म्यासेजमा आएर हामीसित म्यासेजमा पनि कुरा गर्न सक्नुहुन्छ। यहाँ आएर हामीले विभिन्न चार्टहरू पोस्ट गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।